लुगा यहीँ लगाए हुँदैन, किन उता जाने, किन बोकेर हिँड्ने त्यो भने। कलेज नजाने भनेको थियो हिजो बेलुका, जानु मन लागेन भनेको थियो, फेरि आज किन जानु त, आज एकादशी पनि हो, जाडोमा पढाइ पनि त्यति मान्छे नि हुँदैनन्, जाडो छ हुँदै जानु पर्दैन भने। त्यसो भनेपछि यसो गरेर राखेको लुगा थक्क भुइँमा राखेँ क्या, त्यहीँ थपक्क त्यो बेरिया सल पनि त्यहीँ छ, त्यहीँ छ। अनि फेरि त्यहीँबाट मोबाइल बोकेर फेरि त्यही खाटैमा गएर बसेँ। राख्ने जुत्ता नि लाएको छैन, त्यो बाक्लो ज्याकेट नि लाएको छैन, अनि सबै लुगा लाएको छ, जस्तो बेलुका लाएर सुतेको त्यो छैन, गोडामा त्यो बाहिरभित्र गर्ने चप्पल त्यो छैन, त्यो हरियो सल छैन। भगवान् जानोस् है, 5 बजे निस्केको मान्छे हो, 6:30 बजीतिर यो खबर आयो। अब हामी रातिको बिचमा भनिहालेँ कहीँ देखा होइन हो। अब यहाँ अब त्यसलाई कसले बाहिर बोलाएर त्यो फुत्त निस्केको भए नजानौँ, यो कता कसले बोलाएर गयो कि कता गयो चाहिँ मलाई लाग्यो क्या। अनि त्यति लागेपछि अब त्यहाँबाट उठेर हिँड्दा मान्छे हँसिलो छ। अब त्यति हँसिलो मान्छे फेरि त्यस्तो बिग्रिन जाला भनेर मैले कसरी उठेर सँगसँगै हिँड्नु त। मोबाइल नखेलै भनेर भने क्या मैले, मोबाइल नखेलै सुत्ने बेला चुप लाएर सुत भनेर भने। त्यसो भनेपछि उसले मोबाइल झ्याप्प निभाएर फेरि मुख छोपे। अब न मोबाइलभित्र चलेको थियो न के थियो चाहिँ मैले देखिनँ। अनि घुरुक्क ढोका खोलेँ, यो ढोका खोलेँ, यो ढोका खोलेर त्यो त कलेज जाने बेलामा चिया खान त चुलापट्टि जाने गरेको थियो, यसले बाहिरको ढोका खोल्यो क्या। अनि आज किन यति चाँडै बाहिर ढोका खोलेँ भनेर अनि मलाई चसक्क मन लाग्यो, यो जाडोमा स्याँठ हुनलाई हतपत किन ढोका खोल्या होला, भाँडा माझ्न पो जान लाग्यो हो कि भन्ठाने। अनि एकछिन त अब कि बाहिर जाँदैमा गोठालो जाने त होइन नि। अनि त्यहाँ त चुपै लगाइरहेँ। अनि फेरि अर्को मनले सोच्यो, न नुहाउन पो आँटेर सल बोकेको छ, नुहाउन पो आँटेर स्याम्पू रहन्छ र पसल पो गएको हो कि, यति चाँडै पसल त खुल्या छैन होला भने हेर्दा 5 बज्नै लागिसकेको छ। हामी खाना खाँदैछौँ, ऊ आएर सुतिसकेछ।
हामी
मम्मी म कलेज नजान लाग्या भने। किन त भने कि, अनि नजान लाग्यो भए किन त भने त, किन नजान लाग्यो त भने। अनि कलेजमा नि सबैले तनाव मात्रै दिन्छन्, म त्यति कलेज चाहिँ त्यति जान्न, भर्ना गरिदिनु, म यहीँ बसेर पढ्छु, जाँच दिन मात्रै जान्छु भने। हिजो बेलुकाको त किन कुरो चाहियो र, हिजो त सल्लाह राम्रै छ, काहीँ केही थिएन।
राम्रै छ।
अब बिहान चाहिँ 12 बजीतिर होला है,
हिजो बेलुकादेखि भन्ने मान्छेको हामीले सल्लाह गरेकोदेखि नै।
खाना खाइगरी खाना चाहिँ खाइयो सबैजना, खाना पकायो उसैले। अनि खाना खाना पाकेपछि भर्खर 6 बजे भने यो बहिनी आइपुग्यो। बहिनी आइपुग्नुभन्दा एकछिन अगाडि उसलाई दुईचोटि फोन गरेँ उसैले,
म नआउन्जेल कुरेर बसेँ मलाई उसैले फोन गर्यो।
अब घरमा चाहिँ हजुर र छोरी मात्रै हुनुहुन्थ्यो?
म छोरी मात्रै, सानीमा आउने रे, बिहानको खाना थियो, आज बेलुका खाना नबनाउने, यही खाने, भोलि बिहान एकादशी छ, जुठा भाँडासाँडा धेरै बासी किन राख्नु, यही खाने भनेर खाना नबनाउने सोच्छु।
हजुर
बहिनी आउने भएपछि उसलाई फोन गरेर छ, सानीमा आउनुहुन्छ अरे, खाना बसाल्नु पऱ्यो भने।
हजुर
त्यति गएपछि खाना बनाउने साग सब्जी उसैले बनाए हिजो बेलुकाको कुरो चाहिँ।
हजुर। हिजो बेलुकाको चाहिँ?
अनि त्यहाँबाट उसैले बनाइसकेपछि पाकिसक्यो, अब खाने बेला त अलिक भएन, एकछिन यहाँ बस्यौँ। यहाँ बसेपछि त्यो नानी त्यहाँ आएर बसी क्या, त्यहाँ आएर बसी उसले हामी दुईजना यहाँ बस्यौँ एक ओढेर, ऊ त्यहाँ बसी अर्को ओढेर मोबाइल हातमा बोकेर।
हजुर
अनि त्यहाँबाट त अनि केही कुरा झिकेको छैन है हामीले कुरो झिकेको छैन, हामीले हाम्रै कुरो झिक्यौँ, किन यति बेला लायो, के भयो भन्दा यस्तो यस्तो भयो भनेर यसले भनी, उसको कुरा हामीले झिकेको छैन।
केही कुरा निकालेको छैन।
हजुर
अनि त्यहाँबाट उसैले चुप लाएर मम्मी म कलेज नजान लाग्या भने।
हामी
किन त भने कि, अनि नजान लाग्यो भए किन त भने त, किन नजान लाग्यो त भने। अनि कलेजमा नि सबैले तनाव मात्रै दिन्छन्, म त्यति कलेज चाहिँ त्यति जान्न, भर्ना गरिदिनु, म यहीँ बसेर पढ्छु, जाँच दिन मात्रै जान्छु भने।
हजुर
त्यसो भनेपछि हामी दुइटाले केही पनि बोलेनौँ कि। अनि पछि मैले तँ केही पनि नबोल्ने मान्छेले कसको के गरिदिस् र तँलाई रिस गरेँ त भनेर भन्दाखेरि त्यत्तिकै छैन, मैले त के गरेँ छैन, त्यत्तिकै भने। त्यहाँबाट अनि चुप लाग्यो। अनिखेरि अनि हामीलाई त थाहा छैन, नपढे मान्छे, अनि जाँच दिन मात्रै गएर हुन्छ त भनेपछि त हुन्छ भने। अनि हुने भए अब हुन्छ नि त, के अर्को कलेज फेर्न, अब त्यहाँ नजाने भए अर्को कलेज फेर्न मिल्छ कि मिल्दैन, अब मिल्ने भए कहाँ पढ्ने ती भन्, पढ्दै नपढी त के गरेर बस्नु है, अब घाँस सास काट्ने पनि छैन, अब दाईहरूको पालामा पढाउन सकिएन, अब तँलाई दाईहरूले पढ भन्दाखेरि तँ नपढ्ने मान्छे के गर्ने त, अब एउटा केटो खोज बिहे गर्नु पऱ्यो भनेर मैले यो बहिनीलाई भनेँ क्या।
हजुर।
मैले एउटै केटो खोज अब बिहे गर्नु पऱ्यो भनेर ठट्टा जस्तो पनि भित्र रिस पनि उठ्यो क्या, पढ्न जान्न भनेपछि। यो बहिनी पनि हाँसी, त्यो छोरी नि खुतुत्त हाँसी। अनिखेरि त्यसो भने होइन गएँ।
त्यसो भनेपछि अनि उसले धेर बोलिन, चुपो लगाइरहे। अनि हामी नै गन्थन गरेर बस्यौँ। ल मन नलागे नजाली नि त, के भएछ र, पढेर पनि 12 पढिहाले, पढेर नि के हुन्छ, मन नलागे नबस नजा भने। त्यति भनेपछि ऊ बोलेको छैन त्यही मोबाइल।
हिजोको कुरा मात्रै भयो त्योभन्दा।
अनि त्यहाँबाट त्यति भनेपछि हामी चुपचाप लाग्यौँ, आफआफ्नो कुरामा लाग्यौँ क्या।
हजुर।
ऊ त्यो मोबाइलमा छ। अनि त्यसो भनेपछि यहाँ आइज बस भनेर सानीमाले भने, मलाई यहीँ ठिक छ भने। त्यसो भनेपछि ल अब यो उठेर खाना खान जाने भन्यो, खानासाना खाइयो। खाना खाएपछि काप्ला कुप्ला खाना खाने काम गरेपछि आएर ऊ हामी खाना खाँदैछौँ, ऊ आएर सुतिसकेछ। त्यो खाना 7 बजे
करिब कति कति बजे सुतिसक्नु भएको थियो?
खाना हामीले खाँदाखेरि चाहिँ 7 बजे होला कि 7 बज्न भर्खर 7 बज्दैछ भनेको थियो, त्यस्तै थियो।
होला, 7 बजे थियो ल। 6 बजे तिमी आएको, एकछिन बसेर खाना खायौँ। दाइ त्यत्रो बेर बसेर जाँदा त 8 बजे भनेको थियो, ऊ त खाने बित्तिकै आएको हो नि यता, भाँडा पनि माझ्या होइन हिजो बेलुका।
हजुर।
अनि ऊ त्यो ब्ल्याङ्केट ओढेर मात्रै सुतेछ। ऊ त्यो यही बहिनी भनेर
अनि आएर मैले आएर तँलाई जाडो भएन भनेर त्यो माथिबाट त्यो ओढ्ने अर्को ओढाइदिएँ।
यो बहिनीले आएर सिरा खाप्दैछ।
छैन मलाई त्यतिकै ठिक थियो भनेर भने ओढाइदिएँ मैले।
अनि त्यो सुती भयो, हामी यत्तिकै गऱ्यौँ, आफआफ्नो कुरा गऱ्यौँ, सुत्यौँ, त्यतिकै भयो। अनि हामी कुरा गरेर गर्दा गर्दा मोबाइल यसो हेरेँ 10 बजेछ। अनि म पनि अब यो धेरै कुरा गरेर के बस्नु भनेर म चुप्पो लागेपछि यो बहिनी पनि चुप लाग्यो। अनि यो चुप्पो लाएर निदाउनु थाली। अनि मैले चाहिँ यो के गर्नु लागेछ भनेर नानी नानी भने क्या, बत्ती पनि निभाएर हिँड्छ, नानी नानी भने त बोलिनँ। नबोलेपछि निदाइछ भने मैले उठेँ, बत्ती निभाएँ, टोइलेट गएँ, आएर सुतेँ। अनि 3 बजेतिर त्यो उठेँ। अनि बिहानको, अहिले बिहानको कुरो है त, 3 बजेतिर उठेँ फेरि उठेर टोइलेट गएर आएँ।
बिहानको?
अनि त्यहाँबाट मोबाइल त्यहाँ चार्ज गरेँ, गएर त्यहाँ घुम्लुङ्ग फेरि मुखै छोपेर सुतेँ। अनि 1 घन्टा जति सुतेपछि फेरि मोबाइल लिन आएँ। अब यसलाई यति बेला बिउजेपछि अब निद्रा लाग्दैन भन्ने ठानी फेरि मोबाइल लिन आएँ। मैले त्यति थाहा छ, यसलाई थाहा छ छैन, मलाई त्यति थाहा छ। यो चाहिँ अब मोटो मान्छे घुरेपछि यो सुतेपछि अलिक घुरी, म यता छेउपट्टि सुतेँ। त्यसो गरेर सुतेँ। अनि मोबाइल लिएर गएर त्यहीँभित्र मोबाइल नखेल है भनेर भने क्या मैले, मोबाइल नखेल है, सुत्ने बेला चुप लाएर सुत भनेर भने। त्यसो भनेपछि उसले मोबाइल झ्याप्प निभाएर फेरि मुख छोपे।
हजुर।
अब न मोबाइलभित्र चलेको थियो न के थियो चाहिँ मैले देखिनँ। म पनि यतापट्टि यो ओढेँ अनि यो मुखपट्टि चाहिँ यसो गरेर क्या, यसो गरेर निद्रा चाहिँ लागेको छैन मलाई, यसो गरेर सुतेँ यतै फर्केर। अनि निद्रा लागेको छैन। अनि एकछिनपछि म पनि उठ्नु मन लाग्यो, फेरि म पनि उठेर गएर आएँ बाहिर। अनि उतापट्टिको भाइ उठेँ, अनि सबैजना उठेर एक फेर बाहिर गयो। अब त विचारमा लगभग कलेज जाने नै टाइम भयो क्या
भाउजू एकछिन
हजुर।
कस्तो। अनि त्यहाँबाट गर्दा त 4:30 जति भएछ, 4:30 जति भयो। 4:30 भएपछि त्यो उठेर बाहिरभित्र गर्न थालेँ। अनि 4:30 जति भएपछि लु बाहिरभित्र गर्न थालेँ। अनि त्यो लुगा ठिक पारी, कलेजको ड्रेस त्यही हो, त्यहाँबाट झिकेर दुइटा झिकेर त्यहाँ ठिक पारी।
अहिले उता लगेछ
अनि त्यसो भएपछि त्यो ड्रेसमा एउटा सल पनि छ क्या,
त्यो हेर्दा चाहिँ ठिकै छ।
हजुर।
त्यो सल एउटा त्यो घर बस्दा काम गर्दा ओर्दा बान्ने गरेको थियो, कलेज जाँदा ओढ्ने सल चाहिँ अर्कै छ, मफलर अर्कै छ, त्यो सल बेरेको थियो।
तपाईँको सल चाहिँ लिएर जानु।
लिएर जानु लाग्यो, उसको त उसकै हो, घर बस्दाको हो। भनेपछि 4:30 बजेतिर उठेपछि अनि बाहिरभित्र गरेँ।
हजुर।
अनि किचनको पनि ढोका एक फेर खोलेँ। अब यसो पानी तताउने, मुख धुने, दाँत माझ्ने, त्यसो 1 घन्टा लाग्थ्यो। अनि अब 4:30 भयो, अब कलेज जाने त 5:30 बजे, ठिकै छ उसको धन्दा। अनि त्यसै गरी अब त्यतापट्टि लागेँ। अनि त्यहाँभित्र गएर दुईपट्टि ढोका खोलेर फेरि ड्याममा लाएर यता आएर लुगा बोकेँ। अनि त्यो हरियो सल एउटा बोकेको छ त्यहाँ।
हजुर।
अनि लुगा बोकेर फेरि उतै जानु लाग्यो क्या। उतै गएपछि चाहिँ अनि मैले भने यहाँ सानीमा भएर अप्ठ्यारो माने होला भनी ठानेर लुगा यहीँ लाए हुँदैन, किन उता जाने, किन बोकेर हिँड्ने त्यो भने। कलेज नजाने भनेको थियो हिजो बेलुका, जानु मन लागेन भनेको थियो, फेरि आज किन जानु त, आज एकादशी पनि हो, जाडोमा पढाइ पनि त्यति मान्छे नि हुँदैनन्, जाडो छ हुँदै जानु पर्दैन भने। त्यसो भनेपछि यसो गरेर राखेको लुगा थक्क भुइँमा राखेँ क्या, त्यहीँ थपक्क त्यो बेरिया सल पनि त्यहीँ छ, त्यहीँ छ।
हजुर।
अनि फेरि त्यहीँबाट मोबाइल बोकेर फेरि त्यही खाटैमा गएर बसेँ। त्यही 10-15 मिनट बसेँ है। त्यति जति बसेपछि 4:30 5 त बज्नै लाग्यो, बज्नै लाग्यो। अनि दुई फेर उठेर बत्ती घरि निभाउने घरि बाल्ने गरेर दुई फेर गरेँ। अनि म चाहिँ बत्ती बालेपछि यसो गरेर सुत्ने क्या, यसो गरेँ, त्यसलाई हेर्न चाहिँ हेरिरहेको छु। अनि फेरि बत्ती निभाए हुन्थ्यो भने जस्तो लागेको थियो मलाई चाहिँ। अनि निभाएँ, फेरि बालेँ। अनि यसलाई मनले मानेछ जानै आँटिछ कलेज चाहिँ भन्ने ठाने क्या।
हजुर।
त्यसो भने अनि त्यसो भनेर मोबाइल यसो हेरेँ, अनि मोबाइल त्यहीँ थिचेँ, फेरि त्यहीँ चार्जमै जोडिदिएँ। यसो ठिङ्ग एकछिन उभिएपछि अनि घुरुक्क ढोका खोलेँ, यो ढोका खोलेँ, यो ढोका खोलेर त्यो त कलेज जाने बेलामा चिया खान त चुलापट्टि जाने गरेको थियो, यसले बाहिरको ढोका खोल्यो क्या। अनि आज किन यति चाँडै बाहिर ढोका खोलेँ भनेर अनि मलाई चसक्क मन लाग्यो, यो जाडोमा स्याँठ हुनलाई हतपत किन ढोका खोल्या होला, भाँडा माझ्न पो जान लाग्यो हो कि भन्ने ठाने। अनि एकछिन त अब कि बाहिर जाँदैमा गोठालो जाने त होइन नि।
हजुर
अनि त्यहाँ त चुपै लगाइरहेँ। अनि फेरि अर्को मनले सोच्यो, नुहाउन पो आँटेर सल बोकेको छ, नुहाउन पो आँटेर स्याम्पू रहन्छ र पसल पो गएको हो कि, यति चाँडै पसल त खुलेको छैन होला भने हेर्दा 5 बज्नै लागिसकेको छ। अनिखेरि गएको छैन होला भन्ने ठाने, 5 बज्नै लाग्यो या बजिसक्यो होला। अनिखेरि पसल खोलेको छैन होला, तैपनि मनले मानेन। 10 मिनट जति बितेपछि चाहिँ होइन यति चाँडो ढोका त खोलेर राख्नु नहुने, चुकुल लाउनु पऱ्यो भनेर यसो बाहिर हेर्न जान्छु, मान्छे छैन। यतापट्टिको चुकुल लगाएको लगाइ छ, भान्सापट्टि खोलेकै छैन, बाथरुमतिर नि खोलेकै छैन, माथिको ढोका नि खोलेकै छैन, माथि गयो कि भने जस्तो लाग्न माथिको नि ढोका खोलेकै छैन, मान्छे त त्यही ढोकाबाट गएको छ। यसो बाहिर हेऱ्यो, अन्ध नरो बन्द केही देखिन्छ छैन, 5 बजेको उसो। अनि त्यसो भनेपछि यो बहिनी पनि सँगसँगै उठेर आयो बाहिर। अब नानी त छैन नि त, निकै बेर भएन बाहिर गएको, यो जाडा कहाँ गयो भने। त्यसो भनेपछि यो बहिनी उठेर आएर नबोलिकन खोइ खोइ अलिक परसम्म हेर्न गएँ क्या, त्यहाँ परसम्म हेर्न गएँ। ओ छैन नि त दिदी त्यता भने। अब हातमा बत्ती पनि छैन, हेर्दा केही देखिँदैन, धनेश्वर जाने ओहोरदोहोर हिँडिरहेका छन् मान्छे, मन्दिर 5 बजेपछि अब कुन चाहिँ के भन्नु।
हजुर
अनि यसो एक मनले सोचेँ आउँछ होला जस्तो लाग्यो, फेरि भित्र पसेँ। अनि एक मनले फेरि मनले मानेन, म अलिक चोकसम्म गएर आउँछु है, त्यो कहाँ अन्तै पो गयो कि। अनि लुगा हेरेँ क्या, राख्ने जुत्ता नि लाएको छैन, त्यो बाक्लो ज्याकेट नि लाएको छैन, अनि सबै लुगा लाएको छ, जस्तो बेलुका लाएर सुतेको त्यो छैन, गोडामा त्यो बाहिरभित्र गर्ने चप्पल त्यो छैन, त्यो हरियो सल छैन, सर्टहरू त्यो टिसर्टहरू छ, त्यो हरियो एउटा सल छैन। अनि उता भान्सातिर लगिराखेँ कि भनेर उतातिर हेरेँ छैन, माथि गएर हेरेँ छैन, यो कबाट छैन किन भनेर चसक्क शङ्का लाग्यो। होइन त्यसले त ओढेर गएन बनेपातिर भनेर सुई सुई पर पुलसम्म पुगेँ। अब यी धनेश्वर आउने मात्रै ओहोरदोहोर छ, आफ्नो छोरछोरी छैन, अब यो बेलुकामा हिँडेर फाइदा छैन भनेर फनक्कै त्यहीँबाट फर्केर आएँ।
हजुर
आएर यहाँ आएर यो बहिनीलाई खोइ म त त्यहाँ
बाटोमा गाडी रोकेर राखेको छ। अहिले बिहान भयो।
अनिखेरि त्यसो भने अनि यो बहिनीले अनि म पनि जान्छु दिदी जाउँ बनेपातिर भने। बनेपा जाने होइन, छोरोलाई चाहिँ फोन गरेर त्यो कलेजतिर गयो कि भनेर यसले भने, मलाई चाहिँ मनमा छैन क्या त्यो कलेज लाग्यो दायाँ बायाँ खबर गर्न क्या।
हजुर।
यहाँ दाइलाई भने, ए दाइ नानी त यस बेलादेखि हिँडेको 1 घन्टा बराबर भयो, खोज्दा 6 बज्यो, 1 घन्टा बराबर भयो भने त्यहाँ साइँ दाइलाई भने, त्यहाँबाट गएर कान्छालाई भने। अनि त्यसो भनेपछि अनि यताउति खोज्न लाग्यो, काहीँ कोही न त यताउति खोज्न लाग्यो। अनि म चाहिँ आउँछ कि न जस्तो लाग्छ, हेरेँ पुलो पुलो आएन। अनिखेरि त 6, 6:30 बजीतिर त आइहाल्यो नि खबर, 6:30 बजीतिर
यस्तो खबर आयो अब के गर्नु।
अब अलिकति केही पुरानो घर परिवारसँग अब खटपट त्यस्तो केही छ त अवस्था?
छैन। अब दुईवटा छोरा, एउटा छोरो बाहिर छ, एउटा छोरो एयरपोर्ट काठमाडौँमा छ, हामी बस्ने आमा छोरी।
हजुर।
अब घरमा सानोतिनो बच्चा हप्काउने त हुँदै भइहाल्छ कहिलेकाहीँ गल्ती गर्दा। हिजो र अस्ति यो तिहारदेखि यता त्यो भएको छैन, मोबाइल हिजो छैन,
मोबाइल यहाँ घरमै छोड्नु भएको थियो, म्यासेजहरू केही हेर्नुभयो तपाईँले? केही छ?
मोबाइल लग्छ पुलिसमा।
हामीले प्याटर्नै खोल्न सकेनौँ, खोल्न ट्राई गऱ्यो, खोल्न सकेनौँ।
प्रहरीसँग
यहाँतिर सबैलाई खोज्न सकिएन।
लग्छ लग्छ त्यहाँ।
प्रहरीको हिरासतमै छ।
अनि उहीँ लानुभयो। अनिखेरि अब गर्ने के त? अनि यो बहिनीले चाहिँ त्यहाँतिर लेखेर केही छोडेको छ कि भनेर सारा खोजी, केही छैन। मलाई चाहिँ शङ्का लाग्यो त्यही एउटा सल छैन भन्ने।
आत्महत्या गरेकै हुनसक्छ?
अब भगवान् जानोस्, यही 5 बजे निस्केको मान्छे हो, 6:30 बजीतिर यो खबर आयो। अब हामी रातिको बिचमा भनिहालेँ कहीँ देखा होइन हो। अब यहाँ अब त्यसलाई कसले बाहिर बोलाएर त्यो फुत्त निस्केको भए नजानौँ, होइन
बोलाएको भए नि मोबाइल घन्टी बज्नुपर्ने, आवाज आउनु पर्ने, बोल्नु पर्ने।
होइन के एनसेलमा म्यासेज आएको हो के हो, त्यो हिँड्नुभन्दा अगाडि हुइँ हुइँ दुई फेर मोबाइल चाहिँ हुइँ क्या छ, भाइब्रेसनमा छ, त्यो हो।
अब घन्टी राखेको छ कि भाइब्रेसन?
भाइब्रेसनमा छ। मैले घन्टी बज्ने मैले त्यो आफूले बनाइदिएको, फेरि त्यो क्यामेरामा थिचेर उ गरेपछि घन्टी बज्ने यसो हेरेको, फोन गरेर हेरेको घन्टी बजेन, घन्टी बज्ने मैले बनाइदिएछ त्यो, त्यत्तिकै छ त्यो।
अनि नेटको म्यासेज पनि आएको होला भन्ने ठानी मैले मतलब गरिनँ। अनि घडी पनि त्यहीँ ओछ्यानमै रहेछ, मोबाइल त्यहीँ छ, काहीँ यो त्यहीँ थियो मैले बेलुका ल्याएर राखेको त्यो काहीँ त्यसले कपाल कोरेको छैन।
हेऱ्यौँ छ।
अनिखेरि बिना काम हिँडेपछि यो कता चाहिँ गई, कलेज र कसै आफन्तमा चाहिँ होइन, यो कता कसले बोलाएर गयो कि कता गयो चाहिँ मलाई लाग्यो क्या। अनि त्यति लागेपछि अब त्यहाँबाट उठेर हिँड्दा मान्छे हँसिलो छ। अब त्यति हँसिलो मान्छे फेरि त्यस्तो बिग्रिन जाला भनेर मैले कसरी उठेर सँगसँगै हिँड्नु त। अनिखेरि मलाई अझ सुत्नु सुत्नु भनेर ढोका तानिदिएर गएको, बत्ती चाहिँ निभाइदिनँ।
हजुर।
अनि म चाहिँ यसै गरेको छ, यत्तिकै छ, त्यसले त्यसो भन्यो नि हेर्छ, त्यसो मुख हेरिरहेको छु, सुत्नु सुत्नु भने। मैले चाहिँ न पानी तताएर खान गयो होला भनी ठाने कि त्यो सँगसँगै उठिनँ। उता ढोका खोलेपछि चाहिँ किन बाहिर गएर यो आएन भनेर अनि म बाहिर हेर्न थालेको ल।
हामी त्यही 5 बजेबाट खोजी, त्यो हिँडेको ल 5 बजे हिँडेको, 5 बजे 10 मिनटबाट खोजी गर्न थालेको।
उतातिर चाहिँ हामी गयौँ कि।
त्यसो होला भनेर कसलाई थाहा छ।
अनि वल्लो पल्लो घर सोध्ने भने त कसै यहाँ पस्ने होइन, कसलाई सोध्नु।